रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक आज सुरु हुँदै दिगो आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि सामूहिक प्रयासमा जोड दिइने। काठमाडौँ उपत्यकाको फोहोर भोलिदेखि उठ्ने काठमाडौँ महानगरपालिकाको भनाई। मेलम्चीको पानी 25% स्रोत स्थलमै छाड्न स्थानीयको माग। अमेरिकी अर्थतन्त्रलाई उकास्न राष्ट्रपति बाइडेनद्वारा 23 खर्ब डलर खर्च गर्ने योजना प्रस्तुत। पूर्वाधार विकास र जलवायु परिवर्तनको विषय प्राथमिकतामा। र विश्वकप फुटबलको युरोपेली छनौटको पछिल्लो खेलमा स्पेन, इटली र फ्रान्स विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक आज बस्दैछ। श्रीलंकाले अध्यक्षता गर्ने परराष्ट्र मन्त्री स्तरीय भर्चुअल बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली सहभागी हुनुहुनेछ। अपराह्न 3 बजे सुरु हुने बैठकमा गेवालीसँगै विभिन्न मन्त्रालयका मन्त्री तथा सरकारी उच्च अधिकारी सहभागी हुने तय भएको छ। बिमस्टेकका सदस्य राष्ट्रहरूमा नेपालसहित बंगलादेश, भुटान, भारत, श्रीलंका, म्यानमार र थाइल्याण्ड छन्। आजको मन्त्रीस्तरीय बैठकमा दिगो विकासका एजेन्डा सन् 2030 को लक्ष्य प्राप्तिका लागि सामूहिक सहकार्यमा जोड दिँदै यस क्षेत्रको गरिबी तथा अन्य समस्या निराकरणका लागि मार्ग निर्देश गर्ने अपेक्षा गरिएको छ। साथै बहुआयामिक सम्पर्क सञ्जाल मार्फत एकीकृत समृद्धि प्राप्तिका लागि आगामी दिनमा गर्नुपर्ने कार्यका बारेमा समेत ठोस बाटो तय गर्ने जनाइएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव हिजो भएको तयारी बैठकको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौडेलले गर्नुभएको थियो। बैठकले आज भर्चुअल रूपमा बस्ने मन्त्री स्तरीय बैठकको एजेन्डा तथा संयुक्त वक्तव्यमा सम्बोधन हुने विषयवस्तु समेत तय गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच म्यानमारमा जारी राजनैतिक संकटबारे सरकारले आधिकारिक रूपमा आफ्नो भनाई राखिसकेका कारण क्षेत्रीय भेलामा सो विषय उठाउने वा नउठाउने भन्ने बारे स्पष्ट भइ नसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ।
काठमाडौँको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिसिडोलका स्थानीय बासिन्दाको माग सम्बोधन गर्न आफूहरू सकारात्मक रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। विभिन्न माग राख्दै स्थानीयले अवरोध गरेपछि 6 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। सिसिडोलवासीसँग आज हुने छलफलबाट निष्कर्षमा पुग्ने र सम्भवतः भोलिबाटै फोहोर व्यवस्थापन सुरु हुने काठमाडौँ महानगरपालिकाको वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। यसअघि हिजो भएको छलफल बिना निष्कर्षमा टुङ्गिएको थियो। सिसिडोलवासीले गठन गरेको संघर्ष समितिले गत चैत 13 देखि ककनी गाउँपालिका 1 स्थित ठूलो खोलामा अवरोध गरी फोहोर ल्यान्डफिल साइटमा लैजान दिएका छैनन्। महानगरपालिका र सरकारसँग शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा यसअघि भएका सहमति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने माग राखी अवरोध गरिएको संघर्ष समितिले जनाएको छ। प्रभावित क्षेत्रका विद्यालयमा 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने र सबै विद्यार्थीको माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नुपर्ने लगायतका माग संघर्ष समितिले गरेको छ। 51 जना शिक्षकको माग गरिएकोमा 20 जना शिक्षकको दरबन्दी दिने निर्णय भइसकेको महानगरपालिकाले जनाएको छ। बाँकी विषयमा पनि आज छलफल हुने वातावरण विभाग प्रमुख श्रेष्ठले बताउनुभयो। हाल साइटमा फोहोर लैजान सक्ने अवस्था नभएकाले फोहोरलाई घरमै व्यवस्थापन गर्न पनि महानगरले आग्रह गरेको छ।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा रहेको मुहानबाट काठमाडौँ ल्याइएको मेलम्ची खानेपानी आयोजनाका कारण आफूहरूको खेतीयोग्य जमिन बाँझो हुने स्थानीयले गुनासो गरेका छन्। हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले स्थानीय विस्थापित हुने अवस्थामा पुगेका कारण आयोजनाको 25% पानी स्रोतस्थलमै छाड्नुपर्ने बताउनुभयो। काठमाडौँमा खानेपानी पुर्याउनु पर्ने पक्षमा आफूहरू रहे पनि त्यसबाट स्थानीयले समेत लाभ पाउनुपर्ने गाउँपालिका प्रमुख शेर्पाको भनाइ छ। यसै सन्दर्भमा आज हामीले हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पालाई मेलम्ची आयोजनाप्रति तपाईँ किन बेखुसी भनेर सोधेका छौँ।
मेलम्चीको पानी होइन है, हेलम्बुको पानी भन्नुपर्ने भयो। हाम्रो हेलम्बु गाउँपालिका वडा नम्बर 1 बाट लाने हो, हेलम्बुबाट पानी नै लगेको होइन कि भन्ने खालको भयो होइन। त्यस्तो पानी लगेको बेखुसी होइन। देशको राजधानीलाई हेलम्बुले पानी खुवाउनु पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। तर हाम्रो कुरा चाहिँ के छ भन्यो भने कम्तीमा पनि न्यूनतम समस्याहरू छन्। इआईले 25% पानी खोलामा छोड्नुपर्छ भन्छ, त्यो त खोलामै छोड्नुपर्ने हो। त्यसभन्दा मुनि धेरै ठुलो तपाईँको खेतीयोग्य जमिनहरू छ, धेरै ठुलो व्यवसायहरू तिनीहरू सबै समाप्तै गर्ने गरेर काठमाडौँमा लाँदाखेरि अलिकति समस्या आउँछ। त्यसकारण त्यो चिजलाई नि सरकारले ध्यान दिनुपर्छ भन्ने हो एउटा चाहिँ हाम्रो। अब यो पानी त काठमाडौँवासीलाई त बेच्ने हो, पैसा लिने हो कि हामी हेलेम्बुले पुण्य गरेको ठाडिने चाहिँ काठमाडौँवासीलाई फ्रीमा पानी दिनु पर्यो नेपाल सरकारले। यदि होइन त्यो काठमाडौँवासीसँग यदि पैसा नै उहाँहरूले लिने हो भने चाहिँ त्यसको 25% चाहिँ हेलेम्बु गाउँपालिकाले पाउनु पर्ने हो पर्छ भन्ने हाम्रो दाबी हो। यो खानेपानीको मुहान हेलेम्बु गाउँपालिकामा पर्छ। त्यस कारण हामीले त्यो कुराहरू मात्रै हो। हामीले किनभने त्यसको पानी नै लागेको कुरामा हामी बेखुसी छैन, हामीलाई नि गौरवको कुरा हो। यहाँको पब्लिकको समस्यालाई पनि समाधान गर्नेतर्फ नेपाल सरकार सोच्नुपर्छ भनेर हामी त्यो कुराले मात्रै हामी अगाडि बढ्छौँ।
त्यस विषयमा तपाईँले सम्बन्धित निकायसँग केही कुरा राख्नु भएको छ?
हामीले बारम्बार उहाँहरूलाई चिठी लेखेको छौँ। हामीले किनभने हाम्रो समस्याहरूको बारेमा, तर उहाँहरू यति साह्रो चासो दिइराख्नु भएको छैन र नेपालको जुन प्रवृत्ति नै यस्तो छ नि, यहाँदेखि जसले आन्दोलन गर्छ, जसले त्यो अवरोध सिर्जना गर्छ त्यसको मात्रै कुरा सुनाइ हुन्छ। तर हाम्रो हेलेम्बुवासी चाहिँ के अलिकति नरम खालको छ, स्वभाव नै त्यस्तो छ। हामी अहिलेसम्म त्यो गरेको छैन, किन प्रोजेक्टलाई डिस्टर्ब गर्नु हुँदैन भनेर। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरूले के सोच्नु भएको भने यो कमजोरी हो हेलेम्बुको पब्लिकहरू, हेलेम्बुको जनताहरू कमजोरी हो, जे पनि गरे नि हुन्छ भन्ने खालको बुझाइ उहाँहरूले बुझेको होला जस्तो मैले त्यो बुझेको छु। तर त्यो भयो भने त्यो चाहिँ गलत बुझाइ हुनेछ।
महोत्तरीबाट गत मंगलबार दिउँसो बेपत्ता पारी भएका 7 किशोरी गैराती नेपाल आइपुगेका छन्। भंगाहा नगरपालिका 8 दानापुरका 18 वर्षकी अस्मिता पासवान, 13 वर्षकी ज्योति पासवान, 18 वर्षकी नगिना पासवान, 15 वर्षकी अर्चना र रिया पासवान, यस्तै 10 वर्षकी रञ्जना पासवान र सीमा पासवानलाई सशस्त्र प्रहरी, नेपाल प्रहरी र किशोरीका परिवारजनले गैराती नेपाल ल्याइपुर्याएको सशस्त्र प्रहरीका महोत्तरीका एसपी सुरेश सापकोटाले जानकारी दिनुभयो। घाँस काट्ने बहानामा भारत बिहारको सीतामढी पुगेका किशोरी तथा बालिका प्रहरी र परिवारको सक्रियतामा घर फर्किएका हुन्। प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रममा किशोरीहरूले आफूहरू गायिका बन्न हिँडेको बताएका थिए। उनीहरू बेपत्ता पारिनुको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सत्तारूढ एमालेको खनाल नेपाल समूहले पार्टीमा समानान्तरको संगठनात्मक अभ्यासलाई जारी राखेको छ। केन्द्र, प्रदेश र स्थानीय तहसम्म नेताहरूको जिम्मेवारी तोकेर सोही अनुसारको संगठनात्मक बैठक भइरहेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई स्पष्टीकरण र कार्यवाहीसम्म गर्न थालेपछि खनाल नेपाल समूह पनि समानान्तर संगठनात्मक अभ्यास जारी राखेको हो। असन्तुष्ट समूहका नेता माधव कुमार नेपाल र सुरेन्द्र पाण्डेले गण्डकी प्रदेश स्तरीय भेलालाई आज सम्बोधन गर्दै हुनुहुन्छ। यस्तै उपमहासचिव घनश्याम भूषालले लुम्बिनी प्रदेशमा संगठनात्मक गतिविधि बढाउने तथा कार्यकर्ता प्रशिक्षण गराउने नेता विष्णु रिजालले जानकारी दिनुभयो। अन्य नेताहरू पनि आफ्ना कार्यस्थलमा गएर स्थानीय तहदेखि नै पार्टी अध्यक्ष केपी ओलीको कदम विरुद्ध जागरुक अभियान चलाउने नेता रिजालको भनाइ छ। पार्टीको समानान्तर गतिविधि नरोके थप कारबाही गर्ने अध्यक्ष ओलीको समूहको चेतावनीका बावजुद नेपाल खनाल समूहले समानान्तर संगठनात्मक अभ्यास जारी राखेको हो। पार्टीमा स्पष्टीकरणदेखि कारबाही र संगठनात्मक समानान्तर अभ्यासका कारण पार्टी व्यवहारिक रूपमा भने फुटको नजिक पुगिसकेको छ।
पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको स्थायी कमिटिको बैठक अनौपचारिक बैठक आज बस्दैछ। काठमाडौँमा उपलब्ध स्थायी कमिटी सदस्यहरूको बैठक आज बस्ने नेता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी पूर्ववत अवस्थामा फर्किसके पनि सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै माओवादी केन्द्रको अन्य दलहरूले आलोचना गरिरहेका छन्। सरकारको कदम र आगामी सत्ता समीकरणबारे आजको बैठकमा समीक्षा तथा आगामी रणनीति तय हुने नेता भूषालले बताउनुभयो। बैठक कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी अर्थतन्त्रलाई उकास्न राष्ट्रपति जो बाइडनले 23 खर्ब डलरको खर्च योजना अघि सार्नु भएको छ। सो रकम भौतिक पूर्वाधार र जलवायु परिवर्तन समस्या समाधानमा खर्च गरिने बाइडन प्रशासनले जनाएको छ। मुलुकभर विद्युतीय साधन चार्जिङ स्टेशन लगायतका निर्माणका लागि सरकारले अरबौं डलरको खर्च योजना सार्वजनिक गरेको छ। ठूला व्यापारिक प्रतिष्ठानहरूबाट कर उठाएर सो रकम शोधभर्ना गर्ने सरकारको तयारी छ। बाइडन प्रशासनको खर्च योजनाको विपक्षी दलले भने चर्को आलोचना गरिरहेका छन्। अमेरिकाको दुवै सदनबाट पारित हुनुपर्ने योजनाका लागि सदनबाट पारित हुनु नै समस्या बन्ने बीबीसीले उल्लेख गरेको छ। सो रकम मध्ये 6 खर्ब डलर भौतिक संरचना निर्माणमा खर्च गरिनेछ।
पाँचौं संस्करणको आरबीबीएनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप आजबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा हुने प्रतियोगिताको पहिलो खेलमा आज महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र ढोरपाटन स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल 10 बजे सुरु हुनेछ। पुरुषतर्फ पहिलो दिन 3 खेल हुँदैछन्। पहिलो खेलमा नेपाल पुलिस क्लब र नयाँ बजार सामाजिक युवा क्लबको खेल हुनेछ। दोस्रो खेल एपीएफ विरुद्ध बुलबुले रारा क्लब तथा त्रिभुवन आर्मी क्लब र मणिमुकुन्द भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। चैत 26सम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले सहभागिता जनाउँदैछन्। लिगमा महिलातर्फ APF, army, police, new diamond, Dhorpatan र भरतपुर मेट्रो खेलकुद परिषद रहेका छन्। यस्तै पुरुषतर्फ एपीएफ, आर्मी, पुलिस, बुलबुले रारा, हेल्प नेपाल, नयाँ बजार सामाजिक युवा क्लब, मणिमुकुन्द रहेका छन्। लिगको महिला र पुरुष विजेताले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै उपविजेता टिमले 1,50,000 रुपियाँ प्राप्त गर्दा तेस्रोले 76,000 र चौथोले 37,500 रुपियाँ पाउने संघले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनै 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट libero, spiker, blocker, server, setter र प्रशिक्षकले जनै 10,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
विश्वकपको युरोपेली छनौटको पछिल्लो खेलमा स्पेन, इटली, फ्रान्स विजयी भएका छन्। स्पेनले कोसोभोलाई 3-1ले पराजित गरेको छ। ड्यानियल ओल्मो, फेरन टोरेस र जेरार्ड मोरेनोले गोल गर्दै स्पेनलाई जित दिलाएका हुन्। कोसोभोका लागि बेसर हालिमीले सान्त्वना एक गोल फर्काए। इटलीले लिथुएनियालाई 2-0ले हराउँदा फ्रान्सले बोस्निया हर्जगोभिनालाई 1-0ले पराजित गर्न सफल भयो। जर्मनी नर्थ मेसेडोनियासँग 2-1 गोल अन्तरले पराजित हुँदा पेनाल्टीमा इल्के गोल्डगनले गोल गर्नुबाहेक उसका अन्य अवसर गोलमा परिणत गर्न नसक्दा जर्मनी 2-1 को हार बेहोर्न बाध्य भयो। यसैबीच ग्रिस र जर्जिया तथा युक्रेन र काजाखस्तान 1-1 को बराबरी गरेका छन्। नर्दर्न आयरल्यान्ड र बुल्गेरियाले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन्। डेनमार्कले समूह एफ अन्तर्गतको खेलमा अस्ट्रिया विरुद्ध 4-0को नतिजा निकालेको छ। इजरायलले मोल्डोभालाई 4-1 गोल अन्तरले स्तब्ध पारेको छ भने स्कटल्यान्डले फेरो आइल्यान्डलाई 4-0ले हराएको छ। हंगेरीले एन्डोरामाथि 4-1, इङ्ल्यान्डले पोल्यान्डलाई 2-1, अल्बानियाले सान म्यारिनोलाई 2-0को जित निकालेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक आज सुरु हुँदै दिगो आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि सामूहिक प्रयासमा जोड दिइने। काठमाडौँ उपत्यकाको फोहोर भोलिदेखि उठ्ने महानगरको भनाई। मेलम्चीको पानी 25% स्रोत स्थलमै छाड्न स्थानीयको माग। अमेरिकी अर्थतन्त्रलाई उकास्न राष्ट्रपति बाइडेनद्वारा 23 खर्ब डलर खर्च गर्ने योजना प्रस्तुत। पूर्वाधार विकास र जलवायु परिवर्तनको विषय प्राथमिकतामा। र विश्वकप फुटबलको युरोपेली छनौटको पछिल्लो खेलमा स्पेन, इटली र फ्रान्स विजयी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।